बिहान ठ्याक्क 8 बजिरहेको छ, हाम्रो चिया रेडी। हिजोबाट एडिटिङ गरेर भ्याइसकेको थिएँ, यो सेभ गरिरहेको हिजो रातभरिबाट सेभ भइरहेको छैन। अगाडि देख्न सक्नुहुन्छ होइन, दामी भ्यू। हाम्रो सुनिल दाइले चाहिँ भिडियोमा आउने र दाजु होइन, स्टिकर छ यहाँ होइन, च्यानलको युट्युब यो राजीव भ्लग्स भनेर सर्च गर्नु नि।
हजुर।
यो अहिलेको भिडियो पनि हजुरको भोलि आज हिजोको बुटोलबाट यहाँ आएको आज 5 बजे आउँछ, अनि यहाँबाट फेरि आज गुल्मी गएको भोलि आउँछ है।
हजुर हजुर।
सबैजना दाइहरू देखिराख्नु भएको छ भिडियो, सबैजना हाई गरिदिनु। हेलो।
Eternity later.
ठ्याक्क 8:30 भयो। अब चाहिँ होटेलबाट चेकआउट हुने बेला आयो होइन। हाम्रो समीर होटेल आज यही बसेको थियौँ हामी। कोल्ड स्टार्ट भइरहेको बाइक चाहिँ एकैछिन इन्जिन तताम एकैचोटि स्टार्ट गरेर हिँड्न हुन्न क्या बिहानमा यस्तो चिसो नि त, पुरै कुहिरो ला यता पनि यता पनि। अनि आजको राइड चाहिँ हाम्रो लगभग 6 घन्टाको राइड हुँदैछ क्या। यहाँबाट मुसिकोट, मुसिकोटबाट सिधा तम्घासम्म पुग्ने सोच छ हाम्रो चाहिँ आज। पुरै अफरोड पनि छ अरे बाटोमा, खतरा खतरा बाटो हुँदैछ आज भन्ने हल्ला सुनेको थिएँ मैले। ल दाइ बस्नु है ल। रमाइलो रहेछ ठाउँ पनि अर्घाखाँची, आउन मन थियो आइयो, एकदम रमाइलो भयो। हिजोको भिडियो यस्तो रातभरि रेन्डर भयो, यस्तो भयो कि ठ्याक्क 10 बजेबाट म एडिटिङ गर्न सुरु गरेँ होइन। 10 बजेर 20 मिनट जाँदाबाट 1 बजेर 2 मिनट जाँदा मेरो एडिटिङ भइरहेको थियो। अनि मैले रेन्डरिङमा राखेँ, त्यो रेन्डर भयो भयो भयो, लास्टमा मोबाइल अफ भइदिएछ। त्यसपछि चाहिँ सबै क्यान्सल के। सल्लाह धुपैले माया निन्द्रामा बिउजायो उनको रूपैले होइन गाइज। ठ्याक्क सल्लाह गाडी बाई बाई बस पार्क, फेरि आउँदा बस्नुपर्छ। राम्रो रहेछ ठाउँहरू बस्नलाई चाहिँ, चिसो न चिसो बिहानमा त ओहो। रमाइलो गऱ्यौँ, दाजुहरूलाई पनि भेट्यौँ यहाँको है, लोकल दाजुहरूलाई कुराकानी गऱ्यौँ। सस्तो लत्त लत्त आइदिने क्या यो बाटोमा त गाडीहरू यार, यहीँ आइदिएको झन् ठोक्किएन। मैले चाहिँ हाम्रो यहाँ गोकुल ब्रोलाई फोन गर्ने ट्राई गरिरहेको छु, फोनै लागिरहेको छैन कि, सिधै काटिन्छ, कल इन्डेड लेख्छ। के भएको यार यस्तो, झन् भेटौँला भनेको अहिले यहाँ आएर हामी चाहिँ वाङ्लामै छौँ, भेट्न नपाइने भयो। सरी है ब्रदरलाई पनि भेट्ने हेट्ने अनि कुरा भइरहेको थियो हिजोबाट। अहिले फोन गर्दा फोनै लाग्दैन, आफै कल इन्डेड कल इन्डेड लेखिरहेको छ कि, नेटवर्क पनि टिपिरहेको छ, तर पनि के भएको यस्तो। तेरिका अब पछि भेटौँला, अब के गर्नु होइन, फोनै नलागेपछि त। ए ए ए ए ए ए ए जान्न जान्न अँ ए म पछाडि नि आउँछु, जान्न जान्छ जान्छ जान्छ, गयो गयो गयो। हट, यस्तो भिड थियो तलतिर, आमामामा। रोक्न रोक्नु रोक्नु, यता पनि नरोकिने पुरा चर्केको रहेछ क्या त्यो। अनि त्यहाँ नगए त खस्छ त्यो त। हट, एकैचोटि अगाडि गएको, यत्रो सानो बाटोको ठ्याक्कै एउटा बस हट्ने बाटोमा झन् टाढाबाट देखियो। आमामा कुहिरो, त्यो कुहिरो तलतिर आएको कुहिरो यहाँ पनि सुरु भएछ अब। अरे अब के हेर्ने हो हामीले पनि, यहाँ त केही पनि देखिँदैन। चिसो के होइन यस्तो यो उस भएको यहाँ कुहिरोले गर्दा त होला। उहु, तर यार यस्तोमा त डेन्जर हुन्छ है चलाउन, केही पनि देखिन्न यार। यसपालि झन् पहिलाभन्दा एकदम चिसो बढिरहेको छ के यो वर्षमा चाहिँ। झन् यता बस्ने मान्छेलाई त कति जाडो हुने हो। फर्स्ट टाइम नै हो कि मैले यस्तरी कुहिरो देखेको त।
पुरा केही देखिएन तलतिर पनि, अगाडि पनि केही देखेन, कतै केही पनि नदेखिरहेको क्या। शीत पर्दो रहेछ पुरा, बाटो पनि चिप्लो, पुरा पानी पानी भयो। यस्तोमा है ब्रेक हान्न पऱ्यो भने पनि अलिकति डेन्जर नै हुन्छ क्या। अहिले चाहिँ ठ्याक्क हामी बलकोटबाट झन्डै 15 मिनट माथि बाटोमा छौँ। आमामामा यो बाटो त ध्वस्तै रहेछ क्या है, चिप्लो न चिप्लो, अनि बिचमा माटै माटो के। तलतिर you can C है, यस्तो बबाल भ्यू छ नि। अहिले अगाडि रोकेर मैले अगाडि हिमाल पनि देखाउँछु, सबै भ्यू राम्रोसँग देखिने गरी। बाटो चाहिँ गाउँको बाटो भनेको गाउँकै बाटो हुन्छ क्या। आमा चिप्लिन्छ यो बाटो फेरि खतरा। बरु गियरमा आनन्दले जाने होइन। जुन गाडी आए पनि धुलो उडाउँदै जाने रहेछ कि। अनि यहाँ चाहिँ टिप्लिक्क घाम लागेको रहेछ है, अनि जाडो छ नि त डह्रो, ठ्याक्क रोकेको बेला घाम ताक्छु एकैछिन भनेर अङ्कल भित्र काम गर्दै हुनुहुन्छ, म चाहिँ पुरा घाम तापेर आनन्द लिइरहेको छु क्या। अब बाइक चाहिँ ठ्याक्क त्यहाँ रोकेको छु। अनि यो बाटो छ नि पछाडिबाट सिधै गयो भने चाहिँ तमघास पुगिँदो रहेछ। पुरा यो पिच बाटो रहेछ, मजाको बाटो हिँडिरहेको छौँ हामी चाहिँ। यतापट्टिको अन्नपूर्ण, यतापट्टिको धौलागिरी रहेछ क्या। धौलागिरी चाहिँ मजाले देखिरह, अन्नपूर्ण चाहिँ अलिकति कोचमा रहेछ, लुकिरह क्या। तमघास बजार यहाँबाट ठ्याक्क देखियो, त्यहाँ पुरै घरै घर घरै घर, ठ्याक्क बजारमै आइयो। अब हामी नजिकै छ, ठ्याक्कै 1 किलोमिटर होला अब। बुटवल टु अर्घाखाँची डे 1 को भिडियो चाहिँ यहाँ अपलोड हुँदैछ। ट्याक्क सबैजनाले हेर्नु भइसक्यो होला, नहेर्नु भएको भए पार्ट 1 हेर्नु होला, लिङ्क डिस्क्रिप्सनमा पनि छ। बाहिर मजाको घाम लागिरहेको छ, बाहिर यत्रो बेर बाहिर बसिरहेको थियौँ। अनि अब चाहिँ तमघासको हामी पुतली सडकमा छौँ होइन, पुतली सडकमा छौँ। अब चाहिँ यहाँ खानासाना खाएर हामीहरू मुसिकोटतर्फ निक्लिन्छौँ। भोक पनि लागिरहेको छ क्या, 12:30 पनि भइसक्यो।
पारी जोइथुम भन्ने त्यही हो।
हजुर।
त्यहाँबाट त्यही मोटर बाटो हानिएपछि सिधै मोटर बाटो उहीँ जान्छ।
ए हामीलाई फेरि उल्टै बाटो बताइदियो कि अरूले।
अलिकन ख्याल पनि हुनु पऱ्यो, म कहाँ हो भनेर पत्ता हुन पऱ्यो मान्छेलाई। पत्ता नभइकन बताएपछि त त्यस्तै हुन्छ। उठ्यो यता तमास गइन्छ, त्यहाँ पर दोकान छ, दोकानबाट चाहिँ मलाई जोइथुम झर्नलाई बाटो बताइदिनुहोस् भन्नु होला।
त्यही जोइठिम होइन।
जोइथुम भन्ने त्यही हो, उहाँ जोइथुम सिधै त्यहाँ त्यहाँ त सोध्दै जानु होला
ए हजुर हजुर, त्यहाँबाट सिधै गएपछि हुन्छ। ए हुन्छ हस्,
त्यो सिमलटारी अनि लामडाँडा कि के डाँडा आउँछ नि,
जतातत। लामडाँडा आउनु त यहाँ हो गरेर यहाँ चाहिँ तपाईँहरूले बाटै उल्टो हिँड्नु हो।
हामी यतै हो भनेर बताइदियो कि मान्छेले।
बताइदियो क्या। लामडाँडा र सिमलटारी हुँदै उहाँ मुसिकोट जान हो ठुलो पोखरी क्या।
अब तपाईँलाई लामडाँडा जानु हो भने लामडाँडा उहाँ पालतिर हो गाउँ हेर्नु।
हराइयो, मजाले हराइयो एकैछिन। दोकानबाट तल झर्ने, दोकान कता खोजिरहेछौँ, कहाँ हिँडेको कहाँ पुग्यो के। दोकान यही हो, यही हो ऊ दोकान, यहीँबाट तल यता झर्ने होला के।
यता सोध्नुपर्छ
लामडाँडा मुसिकोट जाने यतैबाट हो।
लामडाँडा।
हजुर
लामडाँडा जाने कहाँ तपाईँ खास?
हामी मुसिकोट।
त्यो लामडाँडा हुँदै।
मुस्कोट जाने यताबाट हो होइन, लामडाँडा जाने यताबाट हो।
हजुर
ल ल हुन्छ ल।
म लामडाँडा हुँदै मुसिकोट जानु मिल्दैन र?
औषधि त्यति जाने हो र मिल्छ।
हजुर।
ल हस् धन्यवाद। गाह्रो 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 आपत के बताउने मान्छेले उल्टो बताइदिएपछि हाम्रो के दोष होइन, हामी त बल्ल नयाँ आएको, हामीलाई के थाहा थियो र। हजुर गाह्रो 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 पऱ्यो। आमा कस्तो धेरै सुन्तला हेर, सुन्तला टिपिराख्नु भयो त्यहाँ चाहिँ टक्क लगाएर पुरा हिमाल देखिँदो रहेछ क्या, धौलागिरी दामी भ्यू आयो। अब यस्तो बाटोमा टायर चिप्लिने, वाटर क्रसिङ। अब बाटोहरू चाहिँ खतरा खतरा बाटोहरू आउँछ जस्तो लागिरह है। हो उकालो एक गियरमै त तानाउने होला, त्यो तान्दो रहेछ क्या, दुई गियरमा पनि तान्यो।
तलतिरको भ्यू आमामा लास्टै तल छ त। तलबाट गए पनि गइन्छ।
यो तल्लो बाटो जानु, तल गएर एउटा पक्की पुल छ, पक्की पुलबाट यता तल यस्तातिर जानु। यता एउटा तिनवटा बाटो छन्, माथितिर नजाने अनि यतातिर पनि नजाने, अनि यता सिधै
धन्यवाद है।
सिधै जाने। ल धन्यवाद है भाइ। भाइहरूले भए पनि हेल्प गरेन है झन्न, भाइहरूलाई पनि खासै थाहा नभए जस्तो लाग्यो। पक्की पुलबाट तिनवटा बाटो भने तलतिरै नै हो कि। हुन पनि अघि नै यस्तै त भनेर होइन, उल्टै बाटो गइयो थियो। विश्वास गर्ने हिँड्ने गर्नु पऱ्यो, अरू के गर्ने होइन। थाहा नभएपछि विश्वास गर्ने, हिँड्नेहरू जे भन्छन् त्यही मान्ने हिँड्ने। सिसालटारे चाहिँ अब यहाँदेखि 20 किलोमिटर रहेछ। हामी पहिला उल्टै बाटो गएको भएर अलिकति दुःख पायौँ है। बाटो हराए जति दुःख फेरि अरू केही नहुने क्या, थाहा नभएको मान्छे आएपछि गाह्रो गाह्रो पर्ने। मैले ठ्याक्क यहाँ आउँदा आउँदा बाटोमा रोकेँ क्या मैले चाहिँ ठ्याक्क त्यो घरहरू देख्नु भएको त्यहाँ गोप्रोमा देखिसके देखेको छैन है। त्यो घरहरू हेरेर मलाई अचम्म लागेको, कस्तो मोबाइलबाट देखाउँछु मैले हजुरहरूलाई, देखेको छैन होला गोप्रोबाट। जुन उयो घरहरू छ यो आमामा कस्तो भिरालो ठाउँमा के घरहरू, यहाँबाट त मान्छे खस्यो भने पनि भेटिन्न होला यार। हट यत्रो तल उहाँ उहाँ घर यहाँ भयो, यहाँ यहाँ। हट फर्स्ट टाइम देखेको मैले लाइफमा यस्तो यस्तो ठाउँमा घर त यार, यति भिरालो छ के हो। दामी छ है भ्यू चाहिँ। आमा लास्टै खतरा क्या बाटो त, उकालो न उकालो। जान थियो मुसिकोट, हामी पुग्ने कहाँ हो यहाँ सोधौँ न। ठुलो पोखरा गइन्छ यहाँबाट? ल कन्टिन्यू हामीले 4 घन्टा 3 घन्टा भइसक्यो चलाउनु थालेको, नन स्टप चलाइरहौँ, त्यही पनि एउटा घर दुइटा घर बाहेक केही नदेखिने के, पुरै जङ्गलै जङ्गल। ठाउँमा पुगे भयो। अफरोड किङ राजीव ब्लग्स भन्दै हिँड्दै गर्ने, के गर्ने। अब कताबाट होला? ठुलो पोखरा कता हो भाइ? तल हो। ल
होलीघाट पुगेपछि यता छ जाने बाटो, यता छ जाने बाटो होलीघाटपछि त्यही।
हजुर, तल गएर यता जाने होइन? ल भाइ धन्यवाद। तल गएर लेफ्ट जानुपर्छ अरे।
बगेर गाउँ।
यहाँदेखि यता होला। ठुलो पोखरा कता हो? ठुलो पोखरा। ल यहाँ पनि हिमाल त बबालै देखिन्छ है, यहाँबाट पनि हिमाल हिमाल हिमाल, पहाडतिरको बाटो सबै हिमालै हिमाल देखिने के। ओ भाइ साहब फाइनली हामीहरू चाहिँ ठुला पोखरी आयौँ है। आमामा बाटो त थट, गोप्रो पनि ठ्याक्क स्विच अफ भइदियो क्या बाटोमा, धेरै भिडियो गर्न नि पाएन, तर खत्रैको ठाउँ त आमामा होइन अङ्कल, पुरै घुम्ती घुम्ती अनि त्यो ढुङ्गै ढुङ्गाको बाटो के। हामीहरू चाहिँ अब ऊ यहाँ छ नि यो ओले टक्सार भन्ने भन्दो रहेछ त्यहाँ, अनि फेरि त्यहाँ हुँदै खाया हुँदै यता बुर्तिबाङतिर जान थालिरहेको छौँ। चिसो त लास्ट चिसो छ है, जाडो भइरहेछ कि ठाउँ पनि बबाल बबाल। अब चाहिँ ओले टक्सार र बुर्तिबाङ पनि आज नै कभर गर्ने सोचिरहेको छौँ। 4:30 भइरहेको छ। आजकलको त्यही त 5:30 6 बजे अँध्यारो हुन्छ, त्यही भएर सकेसम्म छिटै पुगेर ठाउँमा गएर बसौँ भन्ने सोच हाम्रो त्यो सोच छ है। अँध्यारोमा रातिमा गाह्रो नै होला फर्स्ट टाइम आएको मान्छेलाई चाहिँ, त्यही भएर चाहिँ सकेसम्म छिटै कभर अप गर्ने सोचिरहेको छौँ। अब चाहिँ यहाँबाट हामी जान्छौँ अनि गोप्रो अन भएपछि मैले बाटोमै हजुरहरूलाई मैले देखाउँछु है। बाटो त भाइ साहब, बाटो के भाइ साहब, पुरा बाँसको घारी रहेछ, साइड साइडबाट यस्तो बाटोबाट हिँड्न परिरहेको छ। ठ्याक्क खोला त उहीँ नजिकै आइसकेछ, बगरमै आइएछ क्या हामी, लगभग अब भुइँमै आइसक्यो। बागलुङ जिल्लामा छौँ है हामी चाहिँ अहिले। ओहो, अगाडिबाट कार आयो, यसलाई साइड दिइहालौँ। ल, छोटा हात्ती हो कि जिप रहेछ। खरबाङ जान्छ यताबाट सिधै हो। ए ल धन्यवाद। यो सिधै बाटो रहेछ, झन्न फर्किन पऱ्यो भने आपत हुन्थ्यो यस्तो अँध्यारोमा। सिधै हो अरे, जाम जाम जाम, सकेसम्म अँध्यारोमा ए उज्यालोमा कटमकै हो। यस्तो पानी सानी फेरि रातिमा भयो नि। गयो गयो, तान्न त तान्छ के बाइकले फेरि होइन, जस्तो पनि तान्छ के, त्यही यसले पानी पायो भने लिर्किन्छ, नत्र बाइकले तान्न चाहिँ ओहो माने मैले त। ए अँध्यारोमा पुरा गोप्रोमा केही पनि देखेको छैन होला है। अब म चाहिँ सिधै होटेलमा गएर भेट्छु है त हजुरहरूलाई। गोप्रोको चार्ज नि ठ्याक्क 3% रहेछ, स्विच अफ हुन थालेछ, सिधै कोठामा गएर भेट्छु है।
A few moments later.
जुत्ताको हालत भइसकेको छ खराब होइन। राइडिङ ज्याकेट पनि मैले पुसपास गरेर यहाँ राखिसकेँ, गोप्रो पनि यहाँ चार्जमा लागिरहेको छ। आमामा हिजो चाहिँ त्यस्तो केही पनि भएन, हिजो पिच पिच बाटो मात्र आयो नि त, सर आयो, थकाइ पनि लागेको थिएन। आज चाहिँ पुरै अफरोड लगभग 70-80% खतरा डेन्जरस अफरोडहरू पनि गरियो, अप्पर ब्याकहरू पनि पेन गरिरहेको छ। अलिकति धुलोले खोकी लागेको रहेछ, तर यतातिर त्यस्तो जाडो चाहिँ छैन है। बरु अर्घाँची सन्धिखर्कमा चाहिँ जाडो थियो, यहाँ त्यति जाडो चाहिँ छैन। भर्खरै हामी चाहिँ होटलमा आयौँ, खरबाङ भन्ने ठाउँमा बसेको छौँ। भोलि बिहान उठेर पूर्तिबाङ सिसाखानी हुँदै रेडी हुँदै बुटोल जाने सोच छ। त्यही हो, अब खानासाना खान्छौँ। एकदमै थकाइ लागेको छ, एकैछिन त रेस्ट गर्छु होइन, उठेपछि खानासाना खाएर फेरि रेस्ट गर्छु के। अनि त्यही नै हो आजको दिन पनि थाहा नै भयो, सँगै सँगै ट्राभल गरियो होइन। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। एन्ड हिजोको भिडियो पनि पार्ट 1 भिडियो पनि हेर्नुभएको छैन भने हेर्न नभुल्न, link in description. Day 1 Butwal to Arghakhanchi सन्धिखर्कको थियो, अपलोड भइसकेको छ। So guys thank you so much for watching होइन। एकदम थकाइ लागेको रहेछ आज चाहिँ, धेरै बोलेन म चाहिँ। अनि फेरि भोलि बिहान उठेर फेरि जानु छ बुटोलसम्म। भोलि पनि बाटो यस्तै यस्तै नै होला, अब जहाँसम्म के छ कस्तो छ होइन, भोलि सँगै ट्राभल गरौँला। So thank you so much for watching. So to be continue in vlog है, यसलाई यो भ्लगलाई यहीँ इन्ड गरेर कन्टिन्यू गरेर भोलि सिधै बिहान भेटौँला है त। सो है गुड नाइट, पिस। अङ्कल चाहिँ गुड नाइट गरिसक्नु भयो, सुतिसक्नु भएको छ। म पनि अब चट्टसँगले सुतिहाल्छु। अहिले एकैछिन उठेर आधी एक घन्टा चाहिँ कतिखेर भोक लाग्थ्यो त्यतिखेर खाना खाला अनि फेरि सुत्ने के। So bye bye, good night, take care, sweet dream, bye bye, peace.